बिहानको सुरुवात यो सिनबाटै गरौँ। आजको दिन पनि यस्तै छ। सबैजनालाई गुड मर्निङ। अब यहाँ यस्तो लगाएर आज घुम्न जाने भनेको, अब मेरो खास त म आज काठमाडौँ जानुपर्ने, के गर्ने, यो नेपाल एयरलाइन्सको फ्लाइटै यस्तो छ, कतिखेर के हुन्छ थाहै हुन्न। अब बिहिबारको फ्लाइटै क्यान्सल, त्यही भएर फेरि मेरो एब्सेन्ट भयो 2 दिन। के गर्ने, यस्तै छ। बिनी ल हेर, यो बिहान बिहान यहाँ यस्तो परिपर गर्दैछ। दिनै नराम्रो, अब 2 दिन एब्सेन्ट बसी त बस्नै पर्यो। त्यही भएर अब के गर्ने भनेर आज चाहिँ धम्पुसतिर म जाने भनेको कि गान्तोकतिर जाने भनेको, अब यस्तो दिन छ, अब धम्पुसतिर जाने। अब हेरौँ कस्तो हुन्छ मौसम, कसरी साथ दिन्छ हेर्नु पर्ला। यो चाहिँ मेरो पूजा, मेरो माइतको पूजा कोठा। ल, अघि नै पूजा गरिसकेछ भाइले। यो चाहिँ मेरो कोठा। बाहिरको सिन त्यस्तै छ, यताबाट नि कुहिरै देख्छ। हिमालको केही देखेको छैन, याच पनि देखेको छैन। ल, यहाँ चाहिँ कान्छा भाइ लोकल अन्डा र पेट लिएर आउँदैछ। यहाँ चाहिँ घर घरमै आउँदो रहेछ अन्डा। ल, आज के भन्छ कुन्नि, मेरो खुट्टा मुनि मुनि आएर ल हेर फेरि। ल हेर। के भयो? ल हेर, यहाँ यो मेरो बुढाले बेसी नै माया गर्दै गरे। कता कता विक्रम बसाएको चाहिँ क्या थिए फुपूको उसैको याद आयो क्या? भरे तँलाई खानेकुरा ल्याइदिन्छु है फुपूले। आइज यता आइज, यता आइज, आइज। आइज, ल, उफ्री, उफ्री, उफ्री। ल, आइज, ल, आइज, आइज। हुन्छ। ल, आइज, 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 बिनी। हात दे, हात दे फुपूलाई। ल, यत्रो उडेर। हामी चाहिँ मेरो कान्छा भदालाई छोड्न जान लागेको स्कुलमा। कता गयो कान्छा? ओ, यो पनि फुपू र बाउले चस्मा लगाएको त आफू नि चस्मा झिकेर लायो। ल यता। खै कान्छा? ओहो, हिरो बनेछ मेरो भदा त। ओहो नि। ल, अब स्कुल जाने है बाबु है।
ओके भन न।
च्यास। च्यास। ल, एल्विन चाहिँ आफ्नो स्कुलमा आइरहेछ। बाबुको स्कुल है यो। ओ, एक्सर्साइज गरेछ त त्यहाँ त। पोखरा वर्ल्ड स्कुल, एल्विनको स्कुल चाहिँ। ल, यो चाहिँ अगाडि अगाडि हिँड्दैछ है। स्कुल आएको त आफू एक्लै हिँड्न खोजेछ त, कान्छा त। कता बाबु क्लास? खोइ पख, ड्याडी, वेट ड्याडी, बाबु। ड्याडीलाई वेट गरौँ है एकछिन। यस्तो रहेछ यिनीहरूको स्कुल चाहिँ। ल बच्चाहरू है, एक्सर्साइज सुरु भइसकेछ। यो सानो जतिखेर आयो नि हुने होला क्या, ठुलोहरू चाहिँ अघि नै आएर नि खेलिसकेछ। त्यस्तो छ। बाउ चाहिँ उहाँ गाडी सारेर आएको छ। स्कुल आएको त आफै एक्लै हिँड्यो त। कहाँ पुऱ्याउनु यसलाई? हाँ? ल, सुपरम्यानको झोला, सुपरम्यानको टुमेट बोकेर कान्छा जाँदैछ। ऊ मर्निङ रे बाबु, मिसले मिस मर्निङ भन। सुने अहिले। बच्चाहरू स्कुलमा एक्सर्साइज गर्दैछन्। ल।
यो अब छोडेर जान्छ भनेर रिसाएको थाहा पाइसक्यो यसले अब। गयो मान्यो बाबु, खै बाई बाई गरेको फुल, बाई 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 बाई। ल बिमीको लागि यहाँ खानेकुरा किन्न आएको। ओ पहिला पैसा लैदिन्थ्यो र अब फुपूले किनिदिनै पर्यो त्यसलाई।
हजुर, पग्ला कि पग्ला पग्ला कि पाइन्छ।
खा, खान जानेन कि आँखा ठेल त। खै फुपूले खुलाम आइज आइज, ल यसरी खान ल। त्यो आफ्नो खानेकुरा खोज्यो भनेर लु खायो। जानेनस्? हो त्यहाँ बसेर खा। हो ल हेर, सुस्तरी खा है। मलाई अर्को त सानो अलि ल्याइदिनु पऱ्यो, यसलाई अलिक ठुलो खान गाह्रो भयो क्या। के टुक्रा टुक्रा गरिदिनु रहेछ। अब गरिदिउँ भने यसले खोस्यो भने टुक्न आउँछ। त्यो गेडावाला हालिदिएको त झन् एकछिनमै सिधायो। ल त्यही त नि, ऊ हेर न अहिले नि त्यसो एकैछिन सिधाएको थिएँ। ए एक मुठी हालेको, ल एकछिन लम्पट पारिदियो। ल हामी चाहिँ आज डिनरको लागि यहाँ ओपन हाउस आएको। र यस्तो झिलिमिली गाडी पार्क गर्दैछ। अनि कोही कोही जनताहरू पनि त्यहाँ आएर बसिसक्यो। हेलो, ल हेर कराएर त्यहाँ ओपन हाउस। रोबोट पो रहेछ त यहाँ चाहिँ। हेलो, यो चाहिँ बच्चाको पार्क, बेबी वर्ल्ड। डेन्जर रहेछ त। ऊ त्यता नरहेछ उता त।
को त? छैन नि, हेर्नु भएको।
आज त के भएको र बुधबार नि कस्तो प्याक भएको त है।
दिनमै 8-10 बाह्र।
ए है, ल रेलिङ त डेन्जर रहेछ। उता नि रेलिङ अलिक डेन्जर रहेछ है। हेलो, ल हेर जुस खाइसकेको छ एल्भिनले।
डेन्जर।
अँ मम्मी, अब तेरो दाइले के भन्छ अब? हाम्रो यहाँ फर्स्ट आइटम आइसक्यो, बजेको भुड्का, बजेको भोड्का, मिल्कसेक र हामी त भर्खर आएको, अर्डर आएन अझै।
यो दुईजना थियो। यसले गर्दा म ढिलो नभए।
हेलो, ल हेर खाना खानु। अमैरा, अँ हेरिसक्यो हेरिसक्यो।
हेलो।
हेर्न खिच्ने स्टाइल। आज चाहिँ हामी यहाँ ओपन हाउसमा आएको। अब भोलि मेरो लास्ट दिन, पर्सि त जानुपर्छ काठमाडौँ, प्याकिङ स्याकिङ गर्नुपर्छ। त्यही भएर आज फ्यामिलीसँग हामी यहाँ ओपन हाउसमा डिनर खान आएको।
यहाँ छ धेरै।
मेरो पिस टी अनि तिम्रो के रे जुस? बटरस्कच मिल्कसेक। अनि यो अघि कति डर लाग्दो जुस। यो अभोकाडो। मिन्ट हो। ऊ तल चाहिँ त्यहाँ यस्तो छ है नजारा। ल हुक्का आयो हुक्का।
अघि आफूलाई त्यहाँ पुऱ्याएर गएपछि थिएँ। अहिलेको त उसै पर्छ।
पानी ल्याइदिनु अनि माइनस हुन्छ है।
ल अर्डर गरिसक्यो तेरो कुरा खानेकुरा के अर्डर गर्छ?
गरेको छैन, गर्ने हो।
ल अघि गरेको थिएन।
बिर्सेछु के।
ए फुपू त उस खानु पर्ला राइस। के हो राइस?
म चाहिँ स्पेगेटी बोलोनी।
स्पेगेटी। ल अर्को भतिनी यहाँ आयो। ल यो चाहिँ अमैरा, यो मेरो ठुलो भतिनी, यो चाहिँ माइली भनिने हुन्छ। अर्को सानो चाहिँ घरमै छ, यो चाहिँ आएन। ल ल तिमी चाहिँ स्माइली फेस, यसले चाहिँ स्माइली खाँदैछ। हजुर मम्मी। ल ल ल अब मोमो आयो, अब छिरिप्प झ्याप्प पार्नुपर्छ है। ल अब मोमो खाऊँ है, एकछिनपछि भेटौँ ल। ल भन्नु न के हो?
यो चाहिँ स्पेगेटी बोलोनी।
ल कान्छाको बिरयानी, मटन बिरयानी आयो। पिज्जा चाहिँ यस्तो छ है।
ट्याप चाहिँ खिच्दैन दिदी, ब्लकको लागि चाहिँ ट्याप चाहिँ खिच्यो त अहिले फाल्नुहुन्छ।
होइन होइन ठिकै छ। ल हामी चाहिँ रेस्टुरेन्टमा खाएर फुड ट्र्याकमा हिँड्दै लेकको छेउछेउमा यस्तो रमाइलो भएछ। लेक साइडको छेउमा सबैजना हिँडेछ। र आज बुधबार हो, त्यही पनि यस्तो हुल छ मान्छेहरू। यस्तो हजुर
क्यामेरा पुस्नु तर धमिला छ क्या।
ठाउँ ठाउँमा कति धेरै ठाउँमा मटका चिया
अब जाडोमा झन् मटका चिया खाने
बस्ने ठाउँ जाडोमा है। कति अघि सोधेको एउटा दिदीलाई 50-60वटा बिक्छ अरे के, भनेपछि यत्रो कम्पिटिसन छ है।
पहिला पहिला आउँथ्यो दिदी।
ठाउँ ठाउँमै छ हेर्नु चियाहरू।
आमामा ठाउँ ठाउँमै रहेछ त। ल यहाँ छेउमै फेरि 5 मिनटको उस पनि रहेछ फेरि।
आगोमा बसेर चिया खाने। पहिला यहाँको बस्ने अन्नपूर्ण गार्डन।
होइन आज बुधबार नि कस्तो धेरै मान्छे हो।
उता हेर्नु जानु, उता हेर्नु त्यहाँ
त्यही त वेडनेसडे नि आज मान्छे धेरै हुन्छ र।
कस्तो किरा जस्तो मान्छे हो।
यो चाहिँ अन्नपूर्ण गार्डन, पहिला हामीले बच्चाहरूलाई लिएर आउँथ्यो नि यहाँ, बेसरी मनपर्ने ठाउँ। ऊ आएर 2-3 मिनटकै ल यहाँबाट ताल देखिन्छ।
आमाले पनि भ्लग बनाएको छ क्या बुहारी छोरी भन्दा।
चटपटे नि छ यहाँ। कुन जुत्ता? अहिले त बिहे के अरे बिहे छ भने जुत्ता
सजिलो अरे आफूलाई, सजिलो अरे के।
आमा र बजे नातिनी चाहिँ यहाँ दिदीहरू इन्जोइङ।
यो तरिकाले
बजे र नातिनी
ओ बजार नातिनी अगाडि अगाडि साखै भएर हिँडेको दुईजना साथी साथी भनेर। अब बजेको साथी पाइहाल्यो नि यहाँ, अब नातिनी नै बजेको साथी भयो।
राति गफ गर्ने सुत्ने।
अँ दुईजना सँगै सुत्छ फेरि नातिनी पनि।
यिनीहरूले आफ्नो बेडरुम अहिले आएर सुते।
ए हो
तपाईँहरू आसँग आएपछि
माया आउने सुत्दै हो।
गोठको मासु। ए अँ नत्र आफ्नै पेटमा सुत्यो है यो।
अनि अस्ति माया आउँदा मायासँग यहाँ चाहिँ चटपटे सब चटपटे हो।
अँ अस्ति यो भाइ नाचेर एउटाले गीत गाउने एउटा नाच्ने, फेरि कपिराइट लाग्छ कि यस्तो गीतहरू हाल्यो भने।
भाइरल स्ट्रिट, भाइरल छातातिर आयो हामी, अस्ति नै आएको, फेरि आज नि। भाइरल अम्ब्रेला, कोको कोला। चुचु के रे ऊ दोकान त कति हो कति गफ गर्दै बसेको होला नि। दोकान त कति हो कति
खिच्नु न, अनि राम्रो आउँछ।
कति खिचेको क्या, जला लाग्ने।
क्राउन फिस
ए प्राउन फिस सबै पाइने। ल यस्तो माछाहरू के के पाइँदो रहेछ है रेस्टुरेन्टमा, भाइरल स्ट्रिटमा छेउमा। ल लेक साइड बजार रातिको दृश्य।
कसले किनिदिएको हो?
अब हामी घर जाँदै।
कसले किनिदिएको? औँठी दिएछ।
यसले बुझ्ने त होइन, यसलाई त मम्मी सुन भन्दा त यसलाई त्यही खेलाउनु पऱ्यो।
मेरो फुपूले क्रेन दिएको रे। मेरो फुपूले क्रेन दिएको रे।
अँ अँ
त्यसलाई त्यही मन पऱ्यो, अब केलाई काट्यो भोलि च्यात्तेपछि फाल्ने हो।
बाबुलाई त्यही मन पर्यो है बाबु।
ठुलो हुनेसम्म बजेकै सुनिरहने हो।
अँ झिलिमिली झिलिमिली पुरा बारमा डिचिङ डिचिङ। हो
के भाँचेको र? काठमाडौँ चितवन चितवन हुन्न हेर।
झिलिमिली सबैले यहीँ आउनु भन्छ नि।
चाकै ढाडै दुख्ने र हिँड्ने जस्तो सौरा चितवन।
तिमीलाई दुखेन, तिम्रो अघि
तेरिका फेरि जाने हो, फेरि जाने हो सौरा नै रे।
होइन कि मलाई हात दुखेको।
अरू दुईजना भनेको होला नि।
अनि अहिले
ल आज नि हाम्रो वाकिङ मर्निङ वाक सुरु भयो है। आज चाहिँ एनियाको सट्टा आमै आउनुपर्छ, एनिया स्कुल जानुपर्छ, त्यही भएर आज आमालाई पनि यसो अब भोलि त म जान्छ, त्यही भएर आमा पनि यसो वाकिङ गर्छु म नि छोरीसँग आज भनेर आउनुपर्छ।
अलि हिँड्नु मन लाग्दैन क्या। बानी नगर्दा।
है मम्मी यता हेर्नु त। ल good morning.
Hello, good morning सबैलाई।
ओ मम्मीले त्यसै गर्नु।
आन्दोलनमा जाने लगा।
वेदर त यस्तो फेरि उस छ, हिमालय नदेख्ने वेदर। र चिसो चिसो छ मौसम पनि। ल गुड मर्निङ है, को कोले हेर्दै हुनुहुन्छ। बिहान बिहान हिँड्न नि कस्तो आनन्द आउँछ, फ्रेस हावा खाँदै हामी यसो हिँड्दैछौँ। अन्त जाडो जाडो भएछ कि अहिले यसो हिँड्दा हिँड्दा गर्मी हुन्छ अहिले फेरि। ल हाम्रो वडा कार्यालय, हाम्रो त होइन जे होस्। यो चाहिँ यस्तो रहेछ। यो चाहिँ बिजुली अफिस, बिजुली अफिस है यो चाहिँ हाम्रो पोखराको बिजुली अफिस। त्यही भएर कसैले घर कहाँ हो भने बिजुली अफिसको तल भन्छौँ हामीले, चिन्न सजिलो हुन्छ भनेर। ओहो आज त हिमाल सिमालको याद पनि देखेको छैन। अब जाडो सुरु भयो। जाडो लाग्ने दिनमा देखेको थिएँ, दिनमा नि यस्तै थियो हिजो, आज नि यस्तै छ। यहाँभित्र चाहिँ के अरे योगा गर्ने ठाउँ होला सायद, सबैजना सुतेर योगा गर्दै हुनुहुन्छ बिहान बिहान, हेल्थको लागि राम्रो हो।
दिन भने कतिजना त गएर नि फर्केर आइसकेको छ बिहान। हामी चाहिँ यता भित्रतिर डाँडाको भित्रतिर पस्यौँ, त्यतिर आयो। ओ मम्मीको त साथी भेटेर, बाटो बाटै साथी भेटेर।
त्यहाँ 16 दिन त।
ल छमेदा ल लभली डाँडा।
त्यो बाबु त उस भएछ है, प्यालेस भएछ है। बहिनीको बुढी होला। घर त यता रहेछ कि त्यहाँको, त्यहाँ यता रहेछ क्या। म यहाँ गएर आएको।
र अब डाँडा चढ्ने सुरु भयो। फ्रेस तरकारी बिहान खुलेछ दोकान साइडमा। ल
या
माथि चढेपछि यस्तो भ्यू देख्छ, तर आज कुहिरो लाएर केही देखेको छैन, पुरा सिटी मात्रै देखेको छ। ल अब फेरि उकालो पछि सम्मबाट आयो। हामी हिँड्दैछौँ तर पानी पर्ला जस्तो छ है मम्मी। यसो हेर्दा पानी सिमसिम परेछ।
माथि जाने भाइ
ऊ माथि जाने भनेको पानी पर्ला जस्तो छ।
लोकल अन्डा।
कहाँसम्म पुगिन्छ जाऊँ के अरे, अनि फर्क्यौँ ल। माथि यस्तो मूर्ति रहेछ, अस्ति आउँदा मैले देखिनँ, आज ठ्याक्क आँखा पऱ्यो कि भगवान्को मूर्ति पो रहेछ माथि।
ल है आउँदैछ मर्निङ वाक आज आमालाई लिएर डाँडा चढ्दै। ल ल आज हुस्सु लाएर पुरा हुस्सु लाएको छ। ल पक्का जाडो महिना जस्तो भएको छ है आज। ल
ल यहाँ हामी चाहिँ अस्तिको भन्दा माथि जान लाग्यो। यो चाहिँ यस्तो मजाको फुलै फुल फुलेको। यो जङ्गलमा चाहिँ बाघ पनि आउँछ अरे भाइले भनेको बेला बेलामा। ओहो फुलै फुल रहेछ त फेरि। हुस्सु आएर अघि पानी आएको थियो, अहिले चाहिँ पानी त रोक्यो तर हुस्सु चाहिँ आइरहेछ।
कविता अस्ति यता आएको होइन,
होइन मम्मी यता आउँ, अघि पानीसम्म पानी खानेसम्म मात्रै आएको। जो अहिले यहाँ माथि गयो भने लोकल अन्डा र ए दुध पाइन्छ भन्थ्यो कि अरे, त्यहाँसम्म जा भन्थ्यो कि अरे।
अलि माथि हो क्या, मैले देखेको क्या।
राम्रो छ, त्यहाँसम्म जान आएको। अब कस्तो छ है अहिले देखाउँला फेरि। ल हेर्दा हेर्दा पानी नै आयो। अब माथिसम्म जाऊँ भनेको अब के हुन्छ है मम्मी? पानी आएर शीतल त शीतल भयो। अब हेरौँ, अब माथि फेरि दोकान छ कि छैन भने माथि आउँदै गएपछि त जङ्गल मात्रै हो, दोकान त देख्दै देखिन्न, कता हो कुनि। हामी चाहिँ मेथलानको इन्ट्रेस्टमा आइपुग्यो है माथि।
अब माथितिर जाँदैछौँ, पानीले पनि छेक्दैन भनेर सबैजना हिँड्दैछौँ। अब हिँड्दा हिँड्दै यहाँ कान्छाको दुईवटा साथी पनि भेटेर सबै भाइहरू हामी सबै हिँड्दैछौँ। ल माथितिर आएको त घरहरू उसहरू पो रहेछ त माथितिर। म अघि जङ्गलको बिचबाट माथि आएपछि फेरि घरहरू सुरु भयो। हेलो मम्मी असम्म थाके छैन हिँड्दै हुनुहुन्छ। ल है बुढा, तपाईँ पनि यहाँ भन्छ साह्रोले थाहा भएन हो कि होइन हौ। यहाँ भिडियोमा खिचेछु अरे, कमेन्ट गर्नु होला। ल तल हामी अझै माथि जाँदैछौँ। बुढाले यहाँ अर्ग्यानिक पाउँछ भनेको त्यहाँ हो कि कता हो, कान्छाले त त्यहाँ हो भन्छ। त्यही नि हामी जाँदैछौँ माथि। चिया खाने होला नि? ल यहाँ माथि झन् माथि आएको झन् ठुल्ठुलो घर देखिन्छ। के हो यस्तो सिस्टर इन होटल भन्ने रहेछ। ल। ल कोदो बारी, कोदो फल्ने सिजन रहेछ। यसको ढेँडो चाहिँ मिठो हुन्छ है, कोदोको अर्ग्यानिक कोदो ढेँडो। ल
होइन, फाइनली भेनाले जग्गा किन्नु।
हजुर,
यो होटल चलाउने मात्रै होइन, काम छैन।
ए भेनालाई जग्गा किन्ने,
होटल चलाउने मात्रै
यहीँ किन्ने त अनि दौडिन आउने त कहाँ जाने त नि, फेरि तल जाने है मम्मी?
काम छैन। बजार जानु पर्यो।
अँ ल यिनीहरूले चाहिँ यहाँभित्र पाइन्छ चिया मिठो भनेर यताभित्र। ल है
भेनाको चिया खाने काम यहीँ हो।
भेनाको त अघि नै भेनाले खाने त्यहाँ अरे क्या दुध, र अब दुध फेरि हामीलाई खासै मन पर्दैन, त्यही भएर कहाँ मिठो चिया पाइन्छ भनेर।
ए त्यहाँ पो हो।
हामी त गरिएर पारिन्छ कि
ए
कता रे कान्छा?
हामी यता नि खान्छ, यता नि खान्छ।
ए
दुई पालि चिया खाएर जाने।
उता नि रहेछ टिपिकल रेस्टुरेन्ट साग। ल है बुढा अर्ग्यानिक साग हेर्नुहोस्, किराले खाएछ कि तर है। ओहो रेस्टुरेन्ट त भित्रभित्र रहेछ क्या हो, घर पनि छ बिचमा। ए भ्यू हेर्ने ठाउँ रहेछ कि, किन माथि माथि आएको छ भनेको त भ्यू हेर्ने ठाउँ पो रहेछ। ओ हो यहाँ तल अनि यहाँ माथि अनि त्यहाँ माथि हो।
यहाँबाट देखिन्छ दिदी, त्यहाँबाट केही देख्दैन।
ल माथिबाट भ्यू देखिन्छ अरे। अब भाइहरूले त्यसो भनेपछि अब जानु पर्यो, माथि बसेर चिया खानु पर्यो। ल यहाँ पनि रहेछ एउटा बनिने। ओ हो त नि, कस्तो मजाको भ्यू देख्दो रहेछ है। ल हेर ताल। ओ यहाँ फेरि यस्तो ठुलो ढुङ्गा रहेछ, ठाउँ त राम्रो रहेछ। हो यिनीहरूले खाने त यस्तो पो रहेछ त खाने ठाउँ, फेरि हामीले खाने यहाँ हो भनेर ल्यायो यिनीहरूले। ल हेर
चिनी हाल्नु।
ए हो,
यहाँ तलबाट झऱ्यो लेख्छ निस्किन्छ नि।
ए फेवाताल देख्दो रहेछ मम्मी।
यो त फेवाताल होइन?
ल अलिक घाम आयो झन् राम्रो देख्छु होला।
आमा त त्यही हिँड्नु भयो के अरे?
अहिले त आएको थियो, एक महिना भयो।
काम नगरेको झन् धेरै हुन्छ।
आमाले हिँड्यो भने हामीलाई जित्दिन्छ।
आमा हिँड्नै पर्छ नि।
हामी हिँड्नु पर्ने।
ए
मलाई झन् आमा आउनु भनेको मलाई झन् टेन्सन भयो।
सपिङ गर्ने नि म त।
हाम्रो आमा
ओहो राम्रो त गाजा कस्तो डल्लो भनेको।
ल हामी चाहिँ यहाँ बसेछौँ।
हाम्रो आमा बिरौटाबाट टिप्रीढुङ्गा एक राउन्ड हानेर हिँड्ने काम हो अनि।
होइन के अरे उता बसी मान्छे यङ हुन्छ आमा, यहाँ चाहिँ त्यस्तै बुढो हुन्छ कि मान्छे।
अब 5 जानु सकुन्छ,
हजुर नि।
कालो नि हुन्छ हो क्या। मान्छे चाहिँ घाम लाग्यो त्यस्तो हो, कालो भइसक्यो।
हङकङ पनि गर्मी ठाउँ आमा है।
त्यसै गर्नु डिजेलको
ल हामी चाहिँ अर्ग्यानिक खाने भनेर
नै छैन कि सिया छ कि
झ्याउ छैन भन्नु
यो व्यापारमा त्यस्तै छ आमा, डरे डरे काम गर्नुपर्छ।
यहाँ अब भैँसी देखिराख्नु भएको छ। अब यही भैँसीले ब्याएको दुधको चिया
हो।
त्यसै नै जाने, त्यो राम्रो गर्छ नि जाने, त्यो सिकेर आएको त दाइ सिकेर आएको।
कफी बनाएर दिनुहुन्छ अरे। यहाँ चाहिँ अर्ग्यानिक हो अरे है। देखेछ
घाम लागेको भए पसिना आउनु दिएछ
घामै लागेन पनि।
दिदी तपाईँ उता मुस्ताङ जानु हो कि न दिदी?
गयो।
गयो नि भाइ अस्ति भेना म आमा गएको नि, आमा अनि एनिया के गएको, राम्रो रहेछ मुस्ताङ त।
जानु है। अहिले त अलिक त्यो जोमसोमबाट मुक्तिनाथसम्म अलिक कच्चा थियो नि, त्यो पनि पिच भइसकेछ।
पिजी थियो त अस्ति नि।
थिएन।
ल अर्ग्यानिक दुधको अर्ग्यानिक कफी नि आयो है।
अन्डा हुन्थ्यो।
हुन्थ्यो यहाँ लोकल अन्डा।
हुन्थ्यो हुन्थ्यो, खाने हो।
ए अब त पकाउनै दिनुहुन्छ।
मेरो चाहिँ यिनीहरूको नि आयो कफी,
ए छैन रे,
ए छैन, पाती त हुन्थ्यो अन्डा त लोकल त।
मम्मीको चाहिँ चिया मसला टी।
लोकल अन्डा पाइन्छ भन्छ क्या चाहिने।
लोकल अन्डा त।
ल ओहो यहाँ बस्दा बस्दा ल हेर त अघि कस्तो सिन देखेँ अहिले त हुस्सो पो लाग्यो त। ओहो ल अन्धकार नै भयो।
तर पानी मिठो छ।
मिठो छ।
आजको दिन त नराम्रो हुने भयो क्या झन्।
यहाँ बसेर हेर्न सजिलो
अब भोलि जाने, आज चाहिँ यस्तो दिन।
त्यो पनि मिठाई छ बिचरा, कति बेर लगाएर पकाएको।
म जाने भनेर रोएछ क्या हो, के गर्ने, सधैँ बस्न नपाउने नेपालमा। मौसमै रोए जस्तो छ है, चाँडै नै अब रेस्ट गर भने रिटायर्ड लाइफ कहिले हो बिताउने।
अहिलेको अगाडिको दोकानमा चाहिँ लोकल अन्डा पाउँछ। कोही खान नि त चिया, तर भेना चाहिँ खान्थ्यो कि लोकल अन्डा भन्यो।
अब कफी नि खाइयो, मिठो रहेछ। अब फेरि उकालो झर्नु पर्छ।
बाई सबैलाई प्योर दुधको अर्ग्यानिक दुधको चिया खाइया ज्वाइँ।
ल बाई बाई।
ल ज्वाइँलाई नमस्कार।
मैले चाहिँ कफी आयो, मम्मीले चाहिँ चिया। यही भैँसीको मम्मी दुधको, यही भैँसीको दुधको दुध खाइएको मिठो रहेछ है।
दुध चाहिँ अर्ग्यानिक रहेछ।
तर नेपाल आएपछि त अर्ग्यानिक अर्ग्यानिक खान पाइन्छ नि हो। यस्तो ठाउँहरू छ, आफ्नै नेपालमा गर्न सके त यहीँ बस्नु हुन्थ्यो नि, यो विदेश किन जानु पर्थ्यो र।
हेर आउँदै कुखुरा हेर त, ज्वाइँको कुखुरा खुट्टा देखाइ।
जाएको खुट्टा लोकल ए अँ ल है एलसी कुखुरा नि पाइँदो रहेछ बुढा, ब्ल्याक लेग भएको।
त्यहाँ जान खुट्टा कालो रहेछ। जहाँ हेर्नु ऊ भोलि चाहिँ मम्मीले पठाउँछ नि।
अब मम्मी चाहिँ रिटायर्ड लाइफ, अब मम्मीको जिन्दगी त्यस्तै लोकल कुखुरा अर्ग्यानिक दुध सबै खाएर बस्ने भयो मम्मी चाहिँ।
मकै चिउरा, मकै चिउरा आएको ज्वाइँलाई मकै चिउरा।
अब त ज्वाइँलाई नै आउने भयो, सासूले खान पाउने भयो होइन मम्मी।
मम्मीले के लाउन पठाउँछ? के भन्ने खान पाउँछ?
हामीलाई अहिले रिटायर हुन मन लाग्छ, आमाको चाहिँ रिटायर भइसक्यो अब।
कसो भए भाग्छु भन्दैछ।
अझै आउँछु भन्छ फेरि। यस्तो रमाइलो लाइफ उस नगरिकन। ए यहीँ लेखेर रहेछ नि त अर्ग्यानिक कफी भनेर। ल कफी त मिठो मिठो रहेछ तर। ल बाई बाई, ल ल सी है, अब नेक्स्ट टाइम हामीलाई त।
गिजर गर्छ म बनाउँछ।
ल यो दुइटा भाइ चाहिँ अनिलको सानैदेखिको साथीहरू, एउटा चाहिँ टेके भाइ, अर्को त खोइ अर्को भाइ त मैले सम्झिनँ, तर यसको सानै स्कुलको साथीहरू हो।
हाम्रो साथीकै आमा।
असम यिनीहरू बेस्ट फ्रेन्डै छ।
गाउनै चिसो लाग्छ बाबु।
पानी पऱ्यो नि हामी चाहिँ तल झर्दैछौँ, तर शीतल भएछ। अघि त कस्तो हुस्सु लाग्थ्यो, तर अहिले चाहिँ हुस्सु लागेन। आमा चाहिँ अगाडि अगाडि हिँड्नुभएछ। पानी पऱ्यो नि भाइले गाडी बोला मात्रै भयो, हिँडेरै जाने शीतलो हुन्छ भनेर हामी चाहिँ हिँड्दै आउँदै। यो माथिको चाहिँ लभली डाँडा, पहिला हामी चाहिँ सानो हुँदा एक्सर्साइज गर्न आउँथ्यौँ हामी बाबासँग, कहिले चाहिँ आफै आउँथ्यौँ। अहिले चाहिँ फेरि मेथलाङ डाँडा जाँदो रहेछ क्या सबै मान्छे, लभली डाँडा चाहिँ खासै नजाँदो रहेछ। अहिले चाहिँ मेथलाङ डाँडा जाने सबै मान्छे भेट्दो रहेछ बाटोमा, रमाइलो हुँदो रहेछ।
ल हामी चाहिँ यहाँ हिँड्दै झर्दैछौँ पानीमा आए पनि। त्यही त अघि मैले भने सिमसिम पानी परेको त्यही नै रमाइलो भएछ होइन कान्छा?
पानी परेछ सिमसिम।
रमाइलो भइरहेको छ। अब भोलिदेखि त कान्छा एक्लै होला, दिदी जान्छ, आमा र कान्छा आयो भने
आज लास्ट दिन। भोलि यो ग्रुप बुढो ग्रुपसँग
भोलि आफ्नै साथीहरूसँग आउँछ कान्छा फेरि।
आमा।
ल आज नि फेरि हामी पानी आएको दिनमा यहाँ भाइको छोरालाई पुऱ्याउन आएको। यो पछि फुपू फेरि आज लास्ट दिन जानुपर्छ फेरि सपिङ गर्न, त्यही भएर यसलाई पुऱ्याएर अनि हामी चाहिँ बाहिर म सपिङ गर्ने अलिअलि। अब भोलि त जानुपर्छ काठमाडौँ, आज अलिअलि के हेल्पहेल्प किन्नु के अरे ह
के रहेछ? यसलाई यस्तै मनपर्छ त चलाउँछ।
डोजर किनिदियो भने कि अब डोजरै चलाउनु रहेछ कि कान्छा? एल्भिन ल स्कुल आउँदा त आफ्नो सानो बाल्यकालको याद आउने, हामीले यसरी स्कुल आउँथ्यो भन्ने कुरा चाहिँ। सबै आइसकेछ गाँठे, कान्छा त ढिलो भयो जस्तो छ।
धेरै ढिलो आउँछ बाबु,
हामी फेरि आज दौडिन गएको,
यस्तो धेरै सुत्दिने, धेरै सुत्दिने।
ए हामी आउने बेलासम्म सुतिरहेको थियो। अब यसलाई चाहिँ त्यहाँ पुऱ्याएर मिस लिन आउँछ नि, आफै जान्छ क्या यो। बाई बाई बाबु, एल्भिन
जुत्ता फुकाल्ने त्यो आफै फुकाल्छ।
Bye bye. ए जुत्ता खोल्ने हो,
राख्ने जुत्ता राख्ने फुललाई देखा त कता यहाँ राखिदिन्छ है।
कहाँ राख्ने होला देखा बुबुलाई।
ए हो, खाली घाममा गर्नु जाने रे।
ए ढिलो भयो। ए मैलो गाडी आएछ, यसरी आउँदो रहेछ मैलो गाडी चाहिँ। ए भाइहरू चाहिँ मैलो फाल्ने भनेर अब गाडीलाई उस गर्दैछ। मम्मी चाहिँ रेडी भएर बसिराख्नुहुन्छ। यसरी मैलो राखेर के गर्ने, मैलो फाल्ने ठाउँै छैन। गाडी आयो भने एक दुई हप्ता भयो मैलो के अरे गाडी नआएको, 2 हप्तापछि आउँदो रहेछ। अनि त्यसरी फाल्न पर्ने थियो।